साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टीको कारणले गर्दाखेरि भुवन अनि श्रेयाको भने एकदमै ठुलो झगडा परेको छ। हो साथीहरू, यता भुवनले भने भुन्टीलाई पैसा दिएका हुन्छन्। यो कुरा श्रेयाले देखिसकेपछि झगडा गर्न थालेकी हुन् अनि यही कारणले गर्दाखेरि यता भुवन अनि श्रेयाको भने एकदमै ठुलो झगडा पर्छ। वास्तवमा भुन्टीले धेरै दुःख पाइन् भनेर भुवनले भने भुन्टीलाई केही पैसा दिएका थिए। हामी सधैँ घरमा नहुन सक्छौँ अनि त्यो समयमा तिमीलाई भूपेन्द्रको ख्याल राख्नको लागि पैसाको आवश्यकता पर्छ, खानेकुरा किनेर ल्याउनु पर्ने हुन सक्छ, त्यही भएर तिमी यो पैसा राख भन्दै भुवनले भने भुन्टीलाई पैसा दिएका थिए। यो कुरा भने पटक्कै उनलाई मन पर्दैन, श्रेयालाई यो कुरा मन पर्दैन अनि श्रेयाले सबैभन्दा सुरुमा त पैसा त लग्छिन् नै, त्यति मात्र नभएर अर्कोतिर भने श्रेयाले एउटा झुटो र गलत आरोप पनि लगाउन थाल्छिन्। हो साथीहरू, श्रेयाले एकदमै गलत अनि झुटो आरोप लगाएर भुन्टी अनि भुवनको नराम्रो सम्बन्ध हुन सक्छ, तिमीले जहिले पनि पैसा किन भुन्टीलाई दिनुपर्ने, कहिले लुगा ल्याइदिन्छौ कहिले यसरी पैसा दिन्छौ भन्दै उनले त्यहाँनिर भन्छिन्। यसरी आफ्नै श्रीमतीले गलत आरोप लगाएको देखेर भुवन भने आफ्नै श्रीमतीसँग धेरै रिसाउँछन्। हो साथीहरू, भुवन अनि श्रेयाको त्यहाँनिर निकै ठुलो झगडा पर्छ। वास्तवमा भन्ने हो भने श्रेयाले जानी जानी यसरी झगडा गरेर सम्बन्ध बिगारिरहेकी छिन्। श्रेया त भुन्टीलाई घरदेखि निकाल्ने योजना बनाइरहेकी छिन् भन्ने कुरा हामी सबैलाई थाहा छ। हो साथीहरू, श्रेया अहिले भने भुन्टीलाई घरदेखि निकाल्ने योजना बनाएर अगाडि बढेको कुरा हामी सबैलाई थाहा छँदैछ। भुन्टीलाई घरदेखि निकाल्न कयौँ षड्यन्त्र अनि योजनाहरू श्रेयाले बनाइसकेकी छिन्, तर जहिले पनि श्रेया असफल नै रहिन्। उनले भुन्टीलाई घरदेखि निकाल्न सकिनन्। यही कारणले गर्दाखेरि अहिले भने श्रेयाले यसरी झुटो आरोप लगाएर भुन्टीलाई दुःख दिएकी हुन्। अहिले भने भुन्टी घरमा छिन्, भूपेन्द्रको हेरविचार गरेर बसिरहेकी छिन्। भूपेन्द्र घाइते छन् अनि अझैसम्म भूपेन्द्र पूर्ण रूपले निको हुन भने सकेका छैनन्। भूपेन्द्रको बोली आउँदैन, भूपेन्द्र हिन्डुल पनि गर्न सक्दैनन्। यो अवस्थामा भने भुन्टीले भूपेन्द्रकै हेरविचार गरेर बस्ने निर्णय लिएकी छिन्। भूपेन्द्रले धोका दिँदा पनि भुन्टीले अहिले भने भूपेन्द्रकै हेरविचार गरेर बस्ने निर्णय लिएको हामीले देख्न सक्छौँ। यसरी अहिले भने भुन्टी भूपेन्द्रकै हेरविचार गर्न बसिरहेको कुरा भने श्रेयालाई पटक्कै मन परेको छैन। भुन्टी हाम्रो सम्पत्ति लिन आएकी हो, हामीले त्यत्रो कमाएको पैसा भूपेन्द्रले लगानी गरेर डुबाए अनि अब भने भुन्टीले त्यसको भाग माग्नको लागि आएकी हो भन्दै त्यहाँनिर भने यसरी भुन्टीमाथि गलत शङ्का लगाएर अनि झुटो आरोप लगाएर श्रेयाले भने भुन्टीलाई दुःख दिएको हामीले देख्न सक्छौँ। श्रेयाले यसरी भुन्टीलाई धेरै दुःख दिने गरिरहेकी छिन्। श्रेयाले मात्र नभएर भूमिका, बालकुमारी सबैजनाले भने भुन्टीलाई दुःख दिने गरेको कुरा त हामी सबैलाई थाहा छँदैछ। यता भुवनले भने भुन्टीले दुःख पाएकी छिन् भन्ने कुरा बुझेका हुन्छन्। भुन्टीले धेरै दुःख पाएकी छिन् भन्ने कुरा भुवनले बुझेका थिए। भुन्टीको कुरा बुझ्ने, भुन्टी असल सोझी अनि सिधा छिन् भन्ने कुरा थाहा पाउने भनेको भुवन अनि भुन्टीको ससुरा मात्र हुन्। बाँकी सबैले त भुन्टीलाई दुःख मात्र दिने गर्छन्। यसरी सबैजनाले भुन्टीलाई दुःख दिने क्रममा भने भुवनले भुन्टीलाई पैसाको आवश्यकता पर्छ भन्ने सोचेर पैसा दिएका हुन्। तर श्रेयालाई यो कुरा भने पटक्कै मन पर्दैन। श्रेयालाई यो कुरा मन नपरिसकेपछि त्यहाँनिर भने हामीले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको कारण पनि अहिले भने भुन्टीले दुःख पाएको देख्न सक्छौँ। श्रेयाले त भुन्टीलाई दुःख दिएकी छँदैछिन्, त्यति मात्र नभएर अर्कोतिर भने हामीले अहिले भने भूपेन्द्रको स्वास्थ्य अवस्था निको भएको छैन, तर भुन्टी भने त्यही आफ्नो श्रीमान भूपेन्द्रको आश गरेर अनि भूपेन्द्रले आफूलाई पछि निको भइसकेपछि राम्रो व्यवहार गर्न सक्छन् भन्ने आश लिएर नै बसेको हामीले देख्न सक्छौँ। तर यो एकदमै गलत रहेको छ। भूपेन्द्र त अर्कै केटीसँग बिहे गर्न खोजिरहेका थिए, त्यही भएर भूपेन्द्र निको भइसकेपछि पनि भुन्टीलाई राम्रो व्यवहार गर्छन् कि गर्दैनन् भन्ने एकदमै ठुलो प्रश्न रहेको छ। उता अर्कोतिर जेरी भने भूपेन्द्रलाई भेट्ने कोसिस गरेको पनि हामीले देख्न सक्छौँ। ओ साथीहरू, जेरी पनि अहिले भने भूपेन्द्रलाई भेट्ने कोसिस गरिरहेकी छे। यो सबै जेरीको बुवाकै कारणले गर्दाखेरि भएको हो। जेरीको बुवाले भने जेरी अनि भूपेन्द्रको सम्बन्धको विषयमा सबै कुराहरू थाहा पाइसकेपछि भूपेन्द्रमाथि आक्रमण गरेका हुन्छन्। यसरी भूपेन्द्रमाथि आक्रमण गरिसकेपछि अहिले भने भूपेन्द्र घाइते भएका छन्। भूपेन्द्र यसरी घाइते भएको कारणले गर्दाखेरि भूपेन्द्रले भने आफूले आफ्नी श्रीमतीसँगको सम्पूर्ण सत्य कुराहरू सुनाउन पाएका छैनन् अनि भूपेन्द्र अब भने सुध्रने हुन् कि होइनन् भन्ने पनि ठुलो प्रश्न रहेको छ। यता भुन्टी भने आफ्नो परिवारसँग, आफ्नो माइती पक्षसँग अहिले भने भुन्टी आफ्नो सम्बन्ध बिगारी बिगारी भूपेन्द्रको सेवाको लागि बसिरहेकी छिन्। भुन्टी भने भूपेन्द्रको हेरविचार गर्न बसिरहँदा भुन्टीलाई भने सबैजनाले नराम्रो व्यवहार नै गरिरहेका छन्, तर पनि भुन्टी भूपेन्द्र सुध्रन्छन् भन्ने सोचेर बसिरहेकी छिन्। यता भूपेन्द्र निको भइसकेपछि सुध्रन्छन् कि सुध्रदैनन् भन्ने पनि निकै ठुलो प्रश्न रहेको छ, किनभने भूपेन्द्रले जेरीलाई मन पराउँछन् अनि भूपेन्द्रले भुन्टीलाई फेरि पनि पहिला जस्तै राम्रो व्यवहार गर्छन् कि गर्दैनन् भन्ने पनि एकदमै ठुलो प्रश्न रहिरहँदा यता अर्कोतिर हामीले भुन्टी अनि मास्टरको पनि भेट भएको देख्न सक्छौँ। ओ साथीहरू, अहिले भने भुन्टी अनि मास्टरको पनि भेट भइसकेको छ। विशेष गरी भन्ने हो भने भुन्टी अनि मास्टरको भेट हुनुमा भने मास्टरले भुन्टीलाई बिहे गर्न खोजेको हुने रहेछ। विगतमा भने भूपेन्द्रभन्दा अगाडि नै मास्टरले भुन्टीसँग बिहे गर्ने प्रस्ताव लिएर आएको रहेछ, तर त्यहाँनिर भने भुन्टीले उक्त समयमा मास्टरसँग बिहे नगर्नको लागि भनेर भनेकी थिइन्। भुन्टीले मास्टरले ल्याएको प्रस्ताव अस्वीकारिसकेपछि अहिले भने भुन्टी धेरै दुखी भएको हामीले देख्न सक्छौँ। मास्टरसँग बिहे नगरेर भुन्टीले भने भूपेन्द्रसँग बिहे गरिन् अनि भूपेन्द्रसँग बिहे गरिसकेपछि त भुन्टीले कति धेरै दुःख अनि पीडा सहेर बस्नु परेको छ भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। यता बिहे गरेर आउने बित्तिकैदेखि भुन्टीले धेरै दुःख अनि पीडाहरू भने सहनु पर्यो। भुन्टीले धेरै दुःख अनि पीडाहरू सहेर बसिरखिन्। भूपेन्द्रले त साथ दिन्छन्, अरूले नदे पनि भन्ने सोचेर भुन्टी त्यसरी बसिरहँदा पनि त्यहाँनिर भने हामीले भूपेन्द्रले पनि भुन्टीलाई धोका दिएको देख्न पायौँ। ओ साथीहरू, भूपेन्द्रले पनि भुन्टीलाई धोका दिए अनि अहिले भने भुन्टी एक्लै परेकी छिन्। यहाँसम्म कि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था समेत आएको हामीले देख्न पाएका थियौँ। ओ साथीहरू, भूपेन्द्र अनि भुन्टीको सम्बन्ध विच्छेद गर्ने अवस्था पनि आइसकेको थियो, तर अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रे तापनि भुन्टी भने अहिले भूपेन्द्रकै हेरविचार गर्नको लागि बसिरहेकी छिन्। यता टोकलेले भुन्टीलाई धेरै पटक सम्झाउँछन्, भूपेन्द्रको सेवा गरेर तिमी नबस, भूपेन्द्रले तिमीलाई जहिले पनि धोका दिन्छ, फेरि पनि भूपेन्द्र निको भइसकेपछि तिमीले दुःख पाउँछौ, त्यही भएर तिमी अब भने भूपेन्द्रको हेरविचार गरेर बस्नु उचित हुँदैन, अब तिमीले आफ्नो बाटो आफै रोज्नुपर्छ भनेर सम्झाउँदा पनि त्यहाँनिर भने भुन्टीले मान्दै मान्दिनन्। आफ्नो दाइसँगको सम्बन्ध पनि बिगारेर भुन्टीले त्यहाँनिर भने आफ्नो श्रीमानको सेवा गर्न बसेको हामीले देख्न सक्छौँ। यता भूपेन्द्रको हेरविचार गर्नको लागि बसेकी भुन्टीले आफ्नो दाइसँगको सम्बन्ध पनि बिगारिन्। अहिले भने भुन्टी अनि अर्कोतिर भने टोकलेको सम्बन्ध पनि बिग्रिसकेको छ। विशेष गरी भन्ने हो भने टोकलेले भने आफ्नी बहिनी भुन्टीसँग कुरा नै गर्दैनन्। यसको पछाडिको कारण रहेको छ भुन्टीले भूपेन्द्रको हेरविचार गर्नु। टोकलेले त भूपेन्द्र अनि भुन्टीको डिभोर्स गर्न खोजेका थिए, तर भुन्टी भने यता भूपेन्द्रलाई घाइते देखिसकेपछि भूपेन्द्रको हेरविचार मैले गर्नुपर्छ भन्ने सोचेर भुन्टीले भने भूपेन्द्रको हेरविचार गर्नको लागि बसिरहिन्। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध भने बिग्रन पुग्यो। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिरहेको समयमा अहिले भने मास्टरको भेट हुन पुगेको छ। ओ साथीहरू, अहिले भने मास्टर आएको हामीले देख्न सक्छौँ। मास्टर अनि भुन्टीको भेट हुँदा मास्टरले त सुरुमा नै भुन्टीलाई चिनिहाल्यो। आफूले बिहे गर्न लागेको केटीले अगाडि नै बिहे गरिसकेकी रहेछ भन्ने कुरा थाहा पाइसकेपछि मास्टर धेरै दुखी अनि निराश भयो। ऊ भुन्टीसँग कुराकानी गर्न चाहन्थ्यो, तर भुन्टीले भने मैले यो मान्छेलाई काहीँ न काहीँ देखेको भन्ने भुन्टीलाई लागेको थियो, तर भुन्टीले प्रष्टसँग कहाँ देखेको भन्ने कुरा भने छुट्याउन सकिनन्। भुन्टीले यो कुरा छुट्याउन सकिनन्। अनि अर्कोतिर भने हामीले मास्टरले भने सबै कुराहरू सम्झिरहेको रहेछ भन्ने कुरा पनि देख्यौँ। यसरी भुन्टीले बिहे गरेर गएको देखिसकेपछि त्यहाँनिर भने मास्टर धेरै दुखी अनि निराश पनि हुन्छ। ओ साथीहरू, भुन्टीले बिहे गरेर गएको देखिसकेपछि मास्टर धेरै दुखी अनि निराश हुन्छ भने ऊ एक्लै रुन थाल्छ। यता मास्टरले साँच्चै नै भुन्टीलाई मन पराउने रहेछ भन्ने कुरा त हामीले थाहा पाइ नै हाल्यौँ। मास्टरले साँच्चै नै भुन्टीलाई मन पराउँथ्यो, तर भुन्टीले भने मास्टरलाई छाडेर भूपेन्द्रसँग बिहे गर्ने निर्णय लिन्, जुन एकदमै गलत रह्यो। भूपेन्द्रको सम्पूर्ण परिवारले स्वयं भूपेन्द्रले पनि भुन्टीलाई नराम्रो व्यवहार गर्छन्। यो अवस्थामा भने अब भुन्टीले भूपेन्द्रलाई छाडेर मास्टरसँग नै बस्नु उचित हुन्छ, किनभने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सकिसकेको छ। भूपेन्द्र अर्कै केटीसँग बिहे गर्न खोजिरहेका छन्। यो अवस्थामा घाइते भूपेन्द्रलाई भुन्टी भने आफ्नो कर्तव्य निभाएर अनि सेवा गरेर बसिरहेकी छिन्। आफ्नो दाइ टोकलेसँगको सम्बन्ध बिगारी बिगारी भुन्टी टोकलेको सँगको सम्बन्ध बिगारेर भूपेन्द्रलाई हेरविचार गर्नको लागि बसिरहँदा भुन्टीले भने अब भूपेन्द्रसँगको सम्बन्ध सुधार्नतिर लाग्न छोडेर अब भने भुन्टीले आफ्नो कदम चाल्नुपर्छ। भुन्टीले भने मास्टरसँगको सम्बन्धलाई अगाडि बढाउनुपर्छ। गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने मास्टर अनि भुन्टीको भेट भएको समेत हामीले देखेका थियौँ। उक्त भेटमा भने भुन्टीले आफूले भूपेन्द्रसँग बिहे गरेर धेरै दुःख पाएको कुरा पनि खुलाएकी थिइन्। हो साथीहरू, आफूले भूपेन्द्रसँग बिहे गरेर धेरै दुःख पाएको छु अनि बिहे गरेर खुसी छुइनँ भन्ने कुरा पनि त्यहाँनिर भुन्टीले भने मास्टरलाई सुनाएकी हुन्छिन्। यता मास्टरले यो कुरा थाहा पाउने बित्तिकै ऊ भने भुन्टीलाई आफूलाई साथ दिनको लागि भनेर भन्छ अनि त्यहाँनिर भने हामीले मास्टर अनि भुन्टीको मिलन भएको देख्न पाएका थियौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा यसरी अहिले भने भुन्टी अनि मास्टरको मिलन भएको अथवा भेट भएको त हामीले देख्यौँ नै, तर यो सम्पूर्ण कुरा भने सत्य रहेनछ। हो साथीहरू, यो सम्पूर्ण कुरा भने मात्र मास्टरले सपना देखेको रहेछ भन्ने कुरा थाहा पायौँ। एकपटक भने भुन्टी अनि मास्टरको भेट त भएको छ, तर साँच्चै नै भुन्टीले मास्टरसँग बिहे गर्ने यसरी अथवा मास्टरलाई साथ दिएको भन्ने मात्र एउटा झुटो कुरा रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। वास्तवमा भन्ने हो भने मास्टरले भुन्टीले बिहे गरेर खुसी नभएको अनि दुःख पाएको कुरा त मात्र सपनामा मात्र देखेका रहेछन्। उनले यो सम्पूर्ण कुराहरू सपनामा मात्र देखेका थिए। सपनामा देखेकै भए तापनि यो सत्य हुन सक्छ। भुन्टी साँच्चै नै बिहे गरेर दुखी पनि हुन सक्छिन् भन्ने कुरा उनले सोचेर ऊ भने भुन्टीलाई भेट्नको लागि त्यही सपना देखेको ठाउँमा गएको थियो। त्यहाँ जाने बित्तिकै उसले भने त्यहाँनिर भुन्टी भए ठाउँमा त पुग्छ, तर भुन्टीलाई भने भेट्दै भेट्दैन। मास्टर जसरी भए तापनि भुन्टीसँग भेट गर्न खोजिरहेको छ। ओ साथीहरू, मास्टर अहिले जसरी भए पनि भुन्टीसँग भेट गरेर कुराकानी गर्न खोजिरहेको हामीले देख्न सक्छौँ। मास्टर यसरी भुन्टीसँग कुराकानी गर्न खोजिरहेको देख्दा पनि उनले भुन्टीलाई भने भेटाउन पाएको छैन अनि मास्टरले साँच्चै नै भुन्टीलाई मन पराउने रहेछ, तर अहिले भने मास्टर धेरै दुखी छ भन्ने कुरा देख्न सक्छौँ। भुन्टीसँगको सम्बन्ध बिगारिसकेपछि अहिले भने भूपेन्द्र घाइते अवस्थामा छन्। यता भूपेन्द्र भने अहिले अझै पनि आफ्नो स्वास्थ्य अवस्था पुरानै अवस्थामा भने फर्किएका छैनन्। यो अवस्थामा भने अब भूपेन्द्रले के गर्छन् भन्ने पनि एउटा निकै ठुलो प्रश्न रहेको छ, किनभने भूपेन्द्र अनि जेरीको सम्बन्धको विषयमा त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्र अनि जेरीको सम्बन्ध कस्तो थियो अनि कतै फेरि पनि भूपेन्द्र जेरीसँग नै लाग्ने होइनन् भनेर भुन्टी भने अब भूपेन्द्रको आश गरेर बस्नु उचित हुँदैन। त्यो घरमा बस्दा पनि भुन्टीले धेरै दुःख पाइरहेकी छिन्। विशेष गरी भन्ने हो भने भुन्टीलाई घरदेखि निकाल्ने सक्दो कोसिस भइरहेको छ। श्रेया, भूमिका सबैजना मिलेर भुन्टीलाई घरदेखि निकाल्न खोजिरहेका छन्। यता श्रेयालाई भने आफूले सम्पत्ति गुमाउने डर छ। ओ साथीहरू, श्रेयालाई विशेष गरी आफूले सम्पत्ति गुमाउन सक्छु भन्ने डर लागिरहेको छ। श्रेया अनि भुवनले विदेशमा गएर करिब 10 करोड जति पैसा कमाएर सम्पूर्ण पैसा भने भूपेन्द्रलाई दिएका थिए। यसरी भूपेन्द्रलाई लगानी गर्न दिएको पैसा भने भूपेन्द्रले सबै डुबाउन पुग्छ। भूपेन्द्रले त्यो सम्पूर्ण पैसाहरू डुबाइसकेपछि भने भूपेन्द्र अनि त्यस पछाडि भुवन अनि श्रेयाको सम्बन्ध बिग्रेको त हामी सबैलाई थाहा छँदैछ। श्रेया भने जसरी भए पनि त्यो सम्पूर्ण पैसा भने अनि बिजनेस घर आफ्नो नाममा गर्न खोजिरहेकी छिन्। श्रेया यसरी भूपेन्द्र घाइते भएकै अवस्थामा भूपेन्द्रको नाममा रहेको घर, व्यापार अनि बिजनेस आफ्नो नाममा गर्न खोजिरहेकी छिन् अनि यता भुन्टीले त्यो गर्न दिँदिनन् अनि भुन्टीले त्यसमा पनि आफ्नो भाग खोज्छिन् भनेर श्रेयाले भने भुन्टीलाई घरदेखि नै निकाल्ने कोसिस गरेको हामी सबैले देख्न पाइरहेका छौँ। तर श्रेयाले यसरी भुन्टीलाई सम्पत्तिको लोभ गरेर आएकी भनेर आरोप लगाए तापनि साँच्चै भन्ने हो भने भुन्टी त्यसरी सम्पत्तिको लोभ गरेर भने आएकी होइनन्। भुन्टी त केवल भूपेन्द्रको स्याहार सुसार मैले गर्नुपर्छ, भूपेन्द्रलाई गाह्रो अनि अप्ठ्यारो पर्दा मैले नै सहयोग गर्नुपर्छ भनेर मात्र भुन्टी त्यहाँ आएकी छिन्। यो कुरा भने श्रेयाले बुझेकी छैनन्।
यसै कारणले गर्दाखेरि पनि श्रेया, भुन्टी अनि भुवन यी तिनैजनाको सम्बन्ध अनि घरमा धेरै झगडा परिरहेको हामीले देख्न सक्छौँ। हो साथीहरू, भुन्टीले दुःख पाएकी छिन् भन्ने कुरा बुझ्ने भनेको भुन्टीको जेठाजु या भनौँ दाई भुवन अनि अर्कोतिर भने भुन्टीको यसरी कुरा बुझ्ने, भुन्टीले दुःख पाएकी छिन् भन्ने कुरा थाहा पाउने अरू कोही नभएर भुवन मात्र रहेका छन्। भुवन अनि गाउँमा भएका ससुराबाले मात्र भुन्टीको दुःख अनि पीडा बुझेका छन्। यो अवस्थामा भने अब अर्कोतिर यसरी भुवनले भुन्टीले दुःख नपाओस् अनि हामी जहिले पनि घरमा हुन सक्दिनौँ, भूपेन्द्रको हेरविचार गर्न भुन्टी बसेकी छे, यो अवस्थामा भने हामीले भुन्टीलाई सहयोग गर्नुपर्छ भनेर उसले भने त्यहाँनिर भुन्टीलाई पैसा दिएका थिए। उसले त्यसरी त्यहाँनिर भुन्टीलाई पैसा दिएको श्रेयाले पनि देख्छिन्। श्रेयालाई भने यो कुरा मन पर्दैन। श्रेयाले आएर सबैभन्दा सुरुमा त पैसा त खोज्छिन् नै, त्यति मात्र नभएर श्रेयाले त्यहाँनिर भुवनसँग झगडा पनि गर्न थाल्छिन्। घरको काम चाहिँ म गर्ने अनि तिमीले पैसा चाहिँ यो भुन्टीलाई ल्याएर दिने, आखिर तिमी किन भुन्टीसँग यति धेरै नजिक भइरहेका छौ? तिमी कहिले नयाँ लुगा ल्याइदिने, कहिले खानेकुरा ल्याइदिने अनि कहिले यसरी पैसा दिने, घरको सम्पूर्ण काम मैले गर्नु परिरहँदा तिमीले भने यसरी भुन्टीलाई यति धेरै पैसा दिने उ गरिरहेको छौ, तिमीले किन भुन्टीलाई यति धेरै स्याहार सुसार गरेको, भुन्टीप्रति यति धेरै आकर्षित भएको, नजिक भएको भनेर श्रेयाले भनिरहेकी छिन्। भुन्टीको विषयलाई लिएर अनि पैसा दिएको विषयलाई लिएर त्यहाँनिर भने श्रेया अनि भुवनको निकै ठुलो पनि झगडा पर्छ। भुवनले त केवल भुन्टीलाई आफ्नो बहिनी सम्झेर पैसा दिएको थियो। भुन्टीलाई पनि पैसा चाहिन्छ, घरमा हामी जहिले पनि हुन सक्दैनौँ, त्यो समयमा भुन्टीलाई भूपेन्द्रको हेरविचार गर्नको लागि पैसा चाहिन्छ भन्ने सोचेर मात्र उसले पैसा दिएको थियो। तर श्रेयाले भने यसलाई गलत रूपमा लिएर श्रेयाले भने निकै नराम्रो व्यवहार गर्न थाल्छिन्। श्रेयाले यति धेरै नराम्रो व्यवहार गरिसकेपछि त्यहाँनिर भने अहिले भुवन अनि श्रेयाको सम्बन्ध बिग्रेको छ। श्रेयाले यसरी भने भुन्टीलाई गलत भने बुझ्नु हुँदैन थियो। भुन्टी अनि भुवनको सम्बन्ध दाजु अनि बहिनीको जस्तो सम्बन्धलाई उसले नराम्रो रूपले लिनु भने पटक्कै हुँदैन थियो। तर त्यहाँनिर भने श्रेयाले यो सम्बन्धलाई निकै नै नराम्रो तरिकाले हेर्छिन् अनि श्रेयाले शङ्का गर्न थाल्छिन्। यही कारणले गर्दाखेरि पनि श्रेया अनि भुवनको सम्बन्ध बिग्रेको हो। भुवन अनि श्रेयाले विदेशमा गएर दुःख गरेर कमाएका पैसा हो, तर यता हामीले हेर्नुपर्दा श्रेयाले भने पैसाको न्युमा मानवता नै गुमाउनु भने पक्कै पनि हुँदैन थियो। श्रेयाले भने पैसाको न्युमा मानवता नै गुमाइसकेकी छिन्। श्रेयाले अहिले भने जसरी भए पनि भूपेन्द्र घाइते अब भएकै अवस्थामा भए पनि आफूलाई सम्पूर्ण पैसा चाहिने कुरा गरेको हामीले देख्न सक्छौँ। जसरी भए पनि हामीले भूपेन्द्रको नामबाट त्यो सम्पूर्ण पैसाहरू हाम्रो नाममा गर्नुपर्छ, नत्र भने भूपेन्द्रले त्यो पैसा हामीलाई दिँदैन भन्दै श्रेयाले भने मानवताविहीन भएर सम्पत्ति अनि पैसाको लोभ गरेर बसिरहेको त हामीले देख्यौँ नै। अर्कोतिर भने श्रेयाले भुन्टीलाई धेरै दुःख दिएको पनि हामीले देख्न पायौँ। हो साथीहरू, श्रेयाले भुन्टीलाई धेरै दुःख दिन्छन् अनि घरदेखि नै निकाल्न खोजिरहेकी छिन्। उनले यसरी भुन्टीलाई घरदेखि नै निकाल्न खोजिरहँदा अर्कोतिर भने हामीले भुन्टीले दुःख पाइसकेपछि मैले भूपेन्द्रलाई कहाँ लगेर उपचार गर्ने होला, कतै अरू ठाउँमा उपचार गर्ने ठाउँ भए पनि हुन्थ्यो भन्दै भुन्टीले भनेको त हामीले देख्यौँ। यसरी भुन्टी अहिले आफ्नो श्रीमान भूपेन्द्रको उपचार गर्नको लागि सक्दो कोसिस गरिरहेकी छिन्। भुन्टी यसरी भूपेन्द्रको उपचार गर्न खोजिरहँदा अथवा भूपेन्द्रलाई साथ दिइरहँदा भूपेन्द्र निको भइसकेपछि भूपेन्द्रले फेरि पनि भुन्टीको महत्त्व बुझ्छन् कि बुझ्दैनन् भन्ने पनि एउटा प्रश्न रहेको छ। किनभने भूपेन्द्र भुन्टीलाई नभएर जेरीलाई मन पराउने कुरा त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, भूपेन्द्र आफ्नो श्रीमती भुन्टीलाई नभएर जेरीसँग बिहे गर्ने योजना बनाएर अगाडि बढिरहेका थिए। यो अवस्थामा भूपेन्द्रले भुन्टीलाई नभएर जेरीसँग नै बिहे पनि गर्न सक्छन् अथवा जेरीसँगकै सम्बन्ध अगाडि पनि बढाउन सक्छन्। यदि यस्तो भयो भने भुन्टीले धोका मात्र पाउने कुरा त प्रष्टै छँदैछ। यता अर्कोतिर अब भने हामीले कुरा गरौँ श्रेया अनि भुवनको झगडाको विषयमा। श्रेया अनि भुवनले भने वर्षौंसम्म विदेशमा गएर दुःख गरेर पैसा कमाएका हुन्। उनीहरूले त्यसरी पैसा कमाए अनि आफ्नो भाइले पनि प्रगति गरोस् भनेर भुवनले भने करिब 10.5 करोड जति पैसा भने लगेर भुवनलाई दिए। भूपेन्द्रले पनि आफ्नो व्यापार अनि बिजनेसमा लगानी गर्छु भनेर त्यो सम्पूर्ण पैसाहरू लगानी गर्यो। तर भूपेन्द्रले लगानी गरिसकेपछि पनि त्यो सम्पूर्ण पैसाहरू भूपेन्द्रले डुबाउन पुग्छ। हो साथीहरू, भूपेन्द्रले सबै पैसाहरू डुबाउँछ अनि यता श्रेयालाई भने यो कुरा पटक्कै मन पर्दैन। नेपाल आउने बित्तिकै श्रेयाले भने जसरी पनि भूपेन्द्रबाट त्यो सम्पूर्ण पैसाहरू हामीले फिर्ता ल्याउनुपर्छ भनेर श्रेयाले भने पटक पटक भनिरहेकी थिइन्। श्रेयाले यसरी हामीले जसरी पनि पैसा फिर्ता ल्याउनुपर्छ भनेर भनिरहँदा पनि यता भूपेन्द्र भने घरमा झगडा मात्र गर्ने गर्थ्यो।
यही कारणले गर्दाखेरि श्रेयालाई भने शङ्का लाग्न थाल्छ, कतै भूपेन्द्रले पैसा नदिने बहाना त बनाएको होइन भन्दै श्रेयाले शङ्का गरेर श्रेयाले भने चाँडोभन्दा चाँडो पैसा आफ्नो नाममा गर्न खोजिरहेकी छिन्। ओ साथीहरू, श्रेयाले अहिले भने चाँडोभन्दा चाँडो पैसा आफ्नो नाममा गर्न खोजिरहेकी छिन्, व्यापार बिजनेस आफ्नो नाममा बनाउन खोजिरहेकी छिन्। तर यता भूपेन्द्र अहिले घाइते अवस्थामा छन् अनि यता भुवनलाई भने भाइ अहिले यस्तो अवस्थामा छ, यो अवस्थामा सम्पत्ति अनि पैसाको विषयलाई लिएर म कसरी भूपेन्द्रसँग झगडा गर्यौ, म अहिले भूपेन्द्रसँग सम्पत्ति र पैसाको विषयलाई लिएर भूपेन्द्रसँग सल्लाह अथवा झगडा गर्न सक्दिनँ। भूपेन्द्रको अवस्थाको विषयमा त तिमीलाई थाहा छँदैछ, त्यही भएर अहिले नै तिमीले यो सम्पूर्ण विषयमा झगडा गर्ने काम नगर भन्दै त्यसरी भुवनले भने श्रेयालाई पटक पटक सम्झाउँछन्। यसरी उनले पटक पटक सम्झाउँदा पनि त्यहाँनिर भने श्रेयाले मान्दै मान्दिनन् अनि श्रेयाले भने अहिले झगडा गर्नेतर्फ मात्र लागिरहेकी छिन्। यता भुन्टीलाई पैसा दिएको देखेर पनि श्रेयाले धेरै झगडा गर्छिन्। श्रेयाले यति धेरै झगडा गरिसकेपछि त्यहाँनिर भने हामीले श्रेया अनि भुवनको सम्बन्ध पनि बिग्रेको देख्न पायौँ। यहाँसम्म कि श्रेयाले घर नै छाडेर जाने भएकी छिन्। श्रेयाले सबैभन्दा सुरुमा त भुवन अनि भुन्टीको नराम्रो सम्बन्ध छ भनेर गलत आरोप लगाइन्। गलत आरोप मात्र लगाउने होइन, उनले उनीहरूको नराम्रो सम्बन्ध छ भन्दै गलत आरोप लगाएर भुवनको चरित्रमाथि प्रश्न गरिन् अनि यसरी गलत आरोप लगाइसकेपछि श्रेयाले घर छाडेर जाने धम्की दिइन्, जुन कुरा एकदमै गलत थियो। आफै गल्ती गर्ने अनि घर छाडेर जाने धम्की दिइसकेपछि त्यहाँनिर भुवनले पनि सुरुमा त श्रेयालाई सम्झाउने कोसिस गर्छन् अनि रोक्ने कोसिस गर्छन्। तर त्यहाँनिर भने हामीले भूपेन्द्रले भने श्रेयालाई जति नै पटक सम्झाउँदा पनि श्रेयाले भने नसम्झेको देखिसकेपछि हामीले त्यहाँनिर के देख्यौँ भने श्रेयाले घर छाडेर जाने नै निर्णय लिएकी रहेछिन् भन्ने कुरा देख्न पायौँ। श्रेयाले घर छाडेर जाने नै निर्णय लिन्छिन्। यसरी श्रेयाले घर छाडेर जाने भइसकेपछि श्रेयाले भने आफ्नो छोरालाई कोसँग बस्छस् कोसँग जान्छस् भनेर सोधेकी थिइन्। भुवनको छोराले भने आफू बाबासँग नै बस्ने कुरा गरिरहँदा पनि त्यहाँनिर भने हामीले यता श्रेयाले भने आफ्नो छोरालाई जबरजस्ती आफूसँगै लगेको पनि देख्यौ। ओ साथीहरू, श्रेयाले भने आफ्नो छोरालाई जबरजस्ती आफूसँगै लग्छिन्। भुन्टी सिरियलको अर्कोतिर भूमिकाको विषयमा कुरा गर्दा अहिले भने भूमिकाको बिहेको लागि भनेर भूमिकासँग बिहे गर्न तयार भएको केटा भने भूमिकासँग चाँडोभन्दा चाँडो बिहे गर्न चाहन्छ अनि भूमिका पनि त्यो केटासँग छिटै बिहे गर्ने योजना बनाइरहेकी छिन्। तर अहिले भने भूमिकाको बिहे हुने हो कि होइन भन्ने पनि एउटा ठुलो प्रश्न रहेको छ, किनभने भूमिकासँग बिहे गर्न तयार भएको केटाले भने दाइजोको माग गरेको छ। हो साथीहरू, विशेष गरी बेहुलाको दिदीले भूमिकाको परिवारसँग हाम्रो आफन्त सबैजनालाई पैसा चाहिन्छ अथवा हाम्रो आफन्तहरू सबैजनालाई सुनको उपहार दिनुपर्छ भन्दै यसरी दाइजोको माग गरिसकेपछि यता भूमिकाको परिवारको सदस्यको आर्थिक अवस्था या भनौँ भूमिकाको परिवारमा के के घटनाहरू घटिरहेको छ अनि पैसा भूपेन्द्रले डुबाएको कारणले गर्दाखेरि पैसाकै कुरालाई लिएर कति धेरै झगडा परेको त हामीले देख्यौँ नै। यो अवस्थामा जेठा दाई भुवनले भने भूमिकाको बिहे त गरिदिने तर सामान्य तरिकाले गरिदिने भनेर भनेका छन्। यसरी सामान्य तरिकाले बिहे गरिदिने भनेको कतै कुराले अहिले भूमिकालाई भने धेरै तनावले सताइरहेको छ। आफ्नो बिहे हुने हो कि होइन भनेर भूमिका निकै ठुलो समस्यामा रहेकी छिन्। यदि मैले त्यो केटासँग बिहे गर्न पाइनँ भने आफू अस्ट्रेलिया गएर बस्ने सबै सपना चकनाचुर हुन्छ भनेर भूमिकाले भने चाँडोभन्दा चाँडो त्यही केटासँग बिहे गर्न खोजिरहेकी छिन्। तर भूपेन्द्रको अवस्था यस्तो भएको कारणले गर्दाखेरि जेठा दाइले पनि अहिले नै भूमिकाको बिहे नगरिदिने अथवा बिहे गरे तापनि सामान्य बिहे गरिदिने भनेकी छिन्। यही क्रममा भने भूमिकाले अनि यता श्रेयाले भने उनीहरूले नयाँ योजना बनाएका छन्। ओ साथीहरू, भुन्टीलाई घरदेखि निकाल्ने उनीहरूले नयाँ योजना बनाएका छन्। सबैभन्दा सुरुमा त गाउँबाट ससुरा या भनौँ भूपेन्द्रका बुवा भूपेन्द्रलाई हेर्नको लागि सहर आएका थिए। उनी सहर आइसकेपछि उनले त्यहाँनिर भने भुन्टीले धेरै दुःख अनि पीडा पाइरहेकी रहेछिन्। त्यति मात्र नभएर विशेष गरी भन्ने हो भने भुन्टीले धेरै दुःख पाउने अथवा दुःख दिने, भुन्टीलाई दुःख दिने भूमिका अनि बालकुमारी मात्र होइनन्, श्रेया अनि अर्कोतिर भने भूमिकाले पनि त्यसरी नै दुःख दिने रहेछ भन्ने कुरा भने त्यहाँनिर भुन्टीका ससुराले बुझे। त्यही भएर भुन्टीले त्यसरी दुःख पाउनु नपरोस् भनेर उनले भने भुन्टीलाई घर छाडेर जानको लागि भनेर भन्छन्। हो साथीहरू, उनले भुन्टीलाई घर छाडेर जानको लागि भनेर भनेका छन्। भुन्टीले धेरै दुःख पाइन्, अब भने भुन्टीले यो घरमा बसिन् भने झन् धेरै दुःख पाउँछिन्। भूपेन्द्रले पनि भुन्टीलाई धोका दियो। यो अवस्थामा पछि भूपेन्द्रले भुन्टीलाई राम्रो व्यवहार गर्ने हो कि होइन, यो भन्दा त बरु सधैँको लागि घर छाड्नु नै उचित हुन्छ भन्ने सोचेर भुन्टीका ससुराले भुन्टीलाई घर छाडेर जान भनेर भनेका थिए। तर त्यति सबै भइसक्दा पनि भुन्टीले भने त्यहाँनिर घर छाडेर जाँदिनन्। हो साथीहरू, ती सबै घटनाहरू भइसक्दा पनि भुन्टीले भने घर छाडेर जाँदिनन्, बरु भुन्टीले उल्टै अब भने भूपेन्द्रको हेरविचार गरेर बस्ने निर्णय लिएकी छिन्। यता अर्कोतिर हेर्दा मास्टर पनि आइसकेको छ। यता मास्टरले भुन्टीले बिहे गरेर भुन्टी खुसी छैनन्, भुन्टी दुखी छिन् भन्ने कुरा थाहा पाइसकेको छ। त्यही भएर मास्टरले अथवा मास्टर अनि भुन्टी एक हुनु नै भुन्टीको लागि सबैभन्दा धेरै उचित हुन्छ। तर भुन्टीले अहिले भने भूपेन्द्रकै हेरविचार गरेर बसिरहेकी छिन्। बिचरा मास्टर भने अहिले धेरै दुखी अनि निराश भइरहेको छ। विगतमा भने मास्टरले नै भुन्टीसँग बिहे गर्ने प्रस्ताव लिएर आएको थियो, तर उक्त समयमा भने भुन्टीले मास्टरसँग बिहे नगर्ने भनेकी थिइन्, जसको कारणले गर्दाखेरि अहिले भने भुन्टीले यो दुःख पाइरहेकी छिन्। भुन्टीले धेरै दुःख पाइरहेकी छिन्। अब भने भुन्टीले एकदमै कडा कदम चाल्न आवश्यक छ। कि त भुन्टीले अब भने मास्टरसँगको आफ्नो सम्बन्धलाई अगाडि बढाउनु पर्यो, नत्र भने भूपेन्द्र अब भने जसरी पनि घाइते भएर उठिसकेपछि या भनौँ घाइते भएर निको भइसकेपछि भूपेन्द्र सुध्रन आवश्यक छ। यदि भूपेन्द्र सुध्रेनन् भने फेरि पनि भुन्टीले धेरै दुःख पाउँछिन्। हो साथीहरू, भूपेन्द्र सुध्रेनन् भने भुन्टीले धेरै पनि दुःख पाउँछिन्। यसरी भूपेन्द्रको हेरविचार गरेर बसेकै कारणले गर्दाखेरि अहिले भुन्टीले धेरै दुःख पाइरहेकी छिन्। यता आफ्नो दाइ टोकलेसँगको सम्बन्ध पनि भुन्टीले बिगारिरहेकी छिन्। त्यही भएर अब भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई पछ्याउने हो अथवा भूपेन्द्रको हेरविचार गरेर मात्रै बस्ने हो भने जसरी पनि भूपेन्द्रलाई सुधार्न आवश्यक छ। यता मास्टर भने भुन्टीको आश गरेर धेरै दुःख पाएर मात्र बसिरहेका छन्। मास्टर भने अहिले धेरै दुखी देखिन्छन्। विशेष गरी भुन्टीले विगतमा भने मास्टरसँग बिहे गर्न खोजेकी थिइन् या भनौँ मास्टरले भुन्टीसँग बिहे गर्न खोजेको थियो, तर मास्टरले भने भुन्टीसँग बिहे नगर्ने भनिसकेपछि भुन्टी अहिले भने एक्लै परेको हामीले देख्न सक्छौँ। भुन्टी अहिले एक्लै परेकी छिन्। आफ्नो दाइसँगको सम्बन्ध पनि भुन्टीले बिगारिसकेकी छिन्। अब भने भुन्टीले एकदमै कडा कदम चाल्न निकै आवश्यक परिसकेको छ। साथीहरू, भुन्टीले भूपेन्द्रलाई रोज्नु ठिक कि मास्टरसँग बिहे गरेर जानु ठिक त? तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको विभिन्न विचार अनि प्रतिक्रियाहरू भने तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई।